ज्वाइँलाई कति दक्षिणा दिने, कुन छोरीलाई कति दक्षिणा दिने, नाति नातिलाई कति दक्षिणा दिने भनेर पैसा छुट्याएर खाममै पनि राखिसक्नुभयो होला होइन कतिजनाले त। वित्तीय साक्षरताको यो दक्षिणा शीर्षकमा सुरु गर्नुभन्दा अघि तपाईँहरू सबैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना। ल आउनुहोस् कुरा गरौँ, तपाईँहरूले दक्षिणा कति दिनुहुन्छ? मैले खासमा के सन्दर्भमा ल्याएको भने कतिवटा घरमा दक्षिणाको कुरालाई लिएर ठुलो ऋण लागेको, दक्षिणाको कुरालाई लिएर दाजुभाइ बाबुआमा श्रीमान श्रीमतीको बिचमा कुरा नमिलेको, अनि दक्षिणामा बुवा आमाले थोरै दक्षिणा दिँदाखेरि ज्वाइँको चित्त दुख्छ भनेर छोरीले आफै दक्षिणा बढाएर हालिदिएको सम्मका कथाहरू मसित छन्। त्यसको विषयमा कुरा गरौँ अनि तपाईँ कति दक्षिणा दिन तयार गर्नुभएको छ र तपाईँको दक्षिणा सम्बन्धी के धारणा छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। यो दक्षिणा भन्ने चिज चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि वैदिक कालदेखि नै नर्मल्ली गुरुहरूले यज्ञ भनेको अब ठुल्ठुलालाई यज्ञ भन्छौँ भने सानातिना पूजापाठहरू पनि खासमा यज्ञ नै हामी भनौँ। सो यज्ञ सकेपछि चाहिँ गराउने मान्छे कर्ताले चाहिँ खुसी पार्नलाई जिन्सी अथवा नगद, धेरै पहिले जिन्सी मात्रै हुन्थ्यो अरे र पछि चाहिँ नगदको पनि चलन आयो, सुन चाँदी गरगहना समेत खुसी भएर दक्षिणाको रूपमा दिने गरियो। त्यसपछि गुरुकुलमा चाहिँ विद्यार्थीहरूले गुरुहरूसित पढ्ने, शिक्षा लिने अनि शिक्षा लिइसकेपछि कृतज्ञता स्वरूप गुरुहरू प्रति खुसी भएर उनीहरूले त्यो दक्षिणाको रूपमा अलि पछि पैसा, पहिले पैसा हुँदैन थियो अरे, त्यसपछि श्रमदान गर्ने अरे गुरु दक्षिणाको रूपमा, र जिन्सी पनि उपहार दिने, ढोग्ने अथवा लुगा दोसल्ला ओढाउने, दोसल्ला अहिले भनिन्छ त्यतिखेर अब त्यस्तै केही गम्छा सानोतिनो कुरा ओढाउने र अलि पछि पछि हुँदै गएपछि पैसा सुन चाँदी पनि गुरुलाई दिने गरियो। अब हामी आयौँ दसैँ वा अन्य चाडबाडमा। नर्मल्ली हाम्रोमा दसैँमा टिको लाउन आउने भनेको आशीर्वाद थाप्ने होइन, हामी भन्छौँ मान्यजनकोमा अथवा ठुला बडाकोमा आशीर्वाद थाप्न जाने। त्यसो गर्दाखेरि हामी मामा घर जान्छौँ अथवा मावलाको हजुरबा कहाँ जान्छौँ, बुवाहरूको बुवा आफ्नो घरमा त बुवा आमासित टिको लगाइयो, बुवाहरूको दाजुभाइहरूसित जान्छौँ, हामीभन्दा ठुला हुनुभयो काका बडुवा अथवा चाहिँ ठुली आमा ठुला बुवाकोमा जान्छौँ होइन, मामा माइजूहरू छुट्टिनु भएको छन् जान्छौँ। त्यस्तै हामीले मान्ने गाउँटोलमा भएका अभिभावकको रूपमा रहनुभएका व्यक्तिहरूसित पनि हामी टिको लाउन जान्छौँ। र पहिले पहिले राजाकोमा टिको लाउन जाने चलन व्यापकै रूपमा थियो भने पछि राजतन्त्र नभएपछि अथवा हटेपछि पनि राजासित टिको लाउन जाने अथवा भूतपूर्व राजासँग टिको लाउन जाने चलन छँदै थियो र राष्ट्रपतिले पनि टिको लगाइदिएको राजाको सिको गरेर भनेर पनि हामीले देखेकै थियौँ। र यो साल चाहिँ भूतपूर्व राजाले टिको नलाइदिने अरे शोक स्वरूप भनेर चाहिँ सुन्नमा आयो। र त्यसको लागि चाहिँ कुनै पद पनि हुनु पर्दैन र हामी पनि, म पनि आफूले मान्ने मान्छे मलाई चाहिँ मान्नुपर्छ जस्तो लागेकोमा मैले टिको लाउन गएको छु, कुनै साइनो सम्बन्ध नभएकोमा पनि, र मसित पनि कतिजनाले त्यसरी टिको लाउनु भएको छ। त्यसले गर्दाखेरि यो दसैँको टिको चाहिँ एउटा आशीर्वाद दिने दुर्गा भवानीको प्रसादसँग जोडेर, तपाईँले मन्त्रहरू त पढ्नुभएकै छ होइन, सो त्यो प्रसादसित जोडेर दुर्गा भवानीको प्रसादलाई लिएर चाहिँ ठुला बडाले टिको लगाइदिएर आशीर्वाद दिने चलन छ। र आशीर्वाद दिँदाखेरि पैसा किन आयो त भन्ने कुरा पनि आयो। यो पैसा चाहिँ कसरी आएको हुनसक्छ मैले अलिअलि रिसर्चहरू गर्दा भने हामीले जुन संस्कृतमा भएको श्लोक छ टिको लाउँदा भन्ने, त्यो श्लोकमा पनि श्रीवृद्धि अथवा धन बढाउने भन्ने कुरा चाहिँ एउटा छ। जस्तो आयु बढाउने छ भने धन बढाउने छ, सुखी हुने, ज्ञानी बुद्धिमान हुने, यी सबै कुराहरू छन्। र हामीले चाहिँ त्यो एउटा आशीर्वादसित पैसा जोडेर केही न केही दिनुको कारण चाहिँ के भने यो एउटा सिड मनी अथवा श्रीवृद्धि, धन वृद्धि गर्नको लागि चाहिँ एउटा यो सहयोग होस् अथवा यहाँबाट बढेर जाओस् भनेर एउटा फुक्लो मुखले मात्रै दिएको आशीर्वाद भन्दा पनि एउटा जिन्सीसहित जोडेर दिएको आशीर्वाद। किनभने कति ठाउँमा टिको लाएर दक्षिणा मात्रै होइन, गर गहनाहरू पनि दिने, लुगा फाटो दिने पनि चलन मैले देखेको छु। सो त्यो चाहिँ आशीर्वादसँग तिमी धनी हुनु भन्ने अनि धनी हुनको लागि चाहिने केही कुरा त दिनु पर्यो नि भन्ने जस्तो गरेर एउटा चाहिँ भौतिक चिज दिएको हो भन्ने कुरासम्म मैले बुझेँ। अब दक्षिणा कति दिने त, दक्षिणा दिने त भइयो। र कतिवटा मैले यस्तो यस्तो कुरा देखेको छु, तपाईँलाई एक्जाम्पलको रूपमा लिन्छु, तपाईँले पनि देख्नुभएको भोग्नुभएको छ भने महसुस गर्न सक्नुहुन्छ, कमेन्टहरूमा अन्यथा भए पनि कुरा गर्न सक्नुहुन्छ। जस्तो एक नम्बरमा के भने फलानु ज्वाइँ गाडी लिएर आउनुभएको छ अथवा चाहिँ 2000 भाडा तिरेर यति टाढाबाट टिको लाउन आउनुभएको छ, उहाँलाई त 3000 4000 त दिनु पर्यो, भाडै त्यत्रो खर्च हुन्छ भनेर भन्ने। अनि एउटै घरमा दुईटा ज्वाइँ तिनवटा ज्वाइँ छन् भने धनी ज्वाइँलाई चाहिँ कम दक्षिणा दियो भने उनको चित्त दुख्छ अथवा इज्जत गरे जस्तो हुँदैन भनेर धनी ज्वाइँलाई चाहिँ बढी दक्षिणा दिने, अथवा गाडी चढेर आउनेलाई चाहिँ बढी दक्षिणा दिने, साइकल चढेर अथवा हिँडेर नजिक एउटा आउने ज्वाइँलाई चाहिँ कम दक्षिणा दिने मैले प्रत्यक्ष रूपमा देखेको छु। अर्को मैले के पनि देखेको छु भने छोरीले दसैँमा टिको लाउन आउँदाखेरि ज्वाइँलाई बुवा आमाले कति ठिक पार्नुभएको छ भनेर बुझ्दा मानिलिउँ 500 ठिक पार्नुभएको छ अथवा 1000 ठिक पार्नुभएको छ भने होइन यति थोरै दियो भने त ज्वाइँ रिसाउनुहुन्छ भनेर आफ्नो गोजीबाट, अब बुवा आमाको त्यो क्षमता नहुन सक्छ र आफ्नो गोजीबाट खाममा थपेर पनि आफ्नो श्रीमानलाई ठुलो खाम बनाइदिएको सम्म पनि मलाई थाहा छ। अर्को कुरा मलाई के पनि थाहा छ भने ज्वाइँहरूले, धेरैजसो ज्वाइँले दक्षिणा लिएपछि त्यो खाम हेर्दा पनि नहेरिकन श्रीमतीलाई नै दिएको पनि मैले देखेको छु। र कति ज्वाइँहरू चाहिँ त्यसरी खामै उता नदिए पनि नहेरिकन खामबाट फुत्त पैसा झिकेर सिधै पर्समा हालेर के कति भयो भनेर नहेर्ने त कतिजना छँदैछौँ। त्यो कुरा यहाँहरूले पनि महसुस गर्न सक्नुहुन्छ। अब सानो हुँदाको कुरा गर्ने हो भने फेरि फरक कुरा छ। सानो हुँदाखेरि चाहिँ मैले पनि के गर्थेँ भने टिको लाएर अब अलिक सानैमा त पहिले पहिले त खाममा दिने चलन थिएन, नोटै देखेरै दिनुहुन्थ्यो। 1 रुपियाँ 2 रुपियाँ दिँदाखेरि हामी सानो 1-2 मा पढ्दा ठुलै कुरा हुन्थ्यो, कसैले त 25 पैसा पनि दिनुहुन्थ्यो होइन, अब त्यो हेरी हेरी। तर त्यतिखेर चाहिँ पैसाको ठुलो महत्त्व हुँदो रहेछ। अनि मेरो एकजना आफन्तले चाहिँ खामको चाहिँ ल्याउने चलन थिएन, तर उहाँले चाहिँ पेपरमा कपी अथवा पत्रिकाको पेपरमा पैसा हालेर अनि त्यसलाई प्याक गरेर भनौँ न छोपेर सानो चुटुक्क परेको प्याकिङ जस्तो बनाएर दक्षिणा दिनुहुन्थ्यो। त्यतिखेर चाहिँ कतिखेर टिको लगाइसकेपछि उठेर कुदेर बाथरुमतिर गएर अनि त्यो खोलेर कति पैसा दिनुभएछ भनेर हेर्न, अनि अघिदेखि आएकोसित जोडेर अहिले कति भेला भयो भनेर अनि बुवा आमालाई खुसुक्क त्यो घरबाट निक्लेर बाटामा पुगेपछि बुवा यति भएछ भनेर भन्नलाई यस्तो हतार हुन्थ्यो। त्यो बच्चा बेलाको, अहिले पनि बच्चा बेलामा अथवा पैसा आफूले नकमाउँदा पक्कै त्यस्तो हुन्छ। तर ठुलो भइसकेपछि चाहिँ भनौँ न बुझ्ने भइसकेपछि, ज्वाइँ भइसकेपछि त बुझ्ने मान्छे भइयो। अनि त्यो बेलामा चाहिँ मलाई दक्षिणा थोर दिए भन्ने सम्झिन्छन् र घरमा श्रीमतीलाई चाहिँ तेरो माइतीमा म जान्न अथवा तेरो माइतीले यति थोरै दक्षिणा दिन्छन् मेरो बेइज्जत गरे भनेको पनि मैले सुन्नमा आयो, पोहोर पोहोर पढेको पनि थिएँ मैले। र म वित्तीय साक्षरता पढाउन जाँदाखेरि चाहिँ त्यस्तो कुराहरू पनि निक्लेको थियो। यदि कुनै ज्वाइँले अथवा भान्जा भान्जीले त्यस्तो सोच्नुहुन्छ भने उहाँहरू गलत हुनु हो र उहाँहरूले सोचेका आधारमा तपाईँहरूले ऋण गरेर दक्षिणा दिने होइन। र अघि मैले दक्षिणाको महत्त्व बुझाउँदाखेरि त्यहाँ धेरै दिने भन्ने कुरा छैन। ल तपाईँले 500 रुपियाँ दक्षिणा दिनु ठिक पार्नुभयो थियो, त्यो थोर भयो। तपाईँले 1000 रुपियाँ दिनुभयो त्यो पनि खासमा थोर भयो। 5000 दिनुभयो त्यो पनि खासमा थोर हो। तपाईँको 5000 रुपियाँ लगेर त्यो भान्जोले अथवा ज्वाइँले के नै विकास गर्न सक्छन्? व्यापार सुरु गर्ने पनि होइन, केही पनि होइन। त्यो त एउटा भनौँ न एउटा प्रतिमा जस्तो मात्रै दिएको हो नि त, स्याम्पल। त्यसले गर्दा तपाईँले 100 रुपियाँ दिए पनि, 5 रुपियाँ दिए पनि, 1000 रुपियाँ दिए पनि, 5000 दिए पनि एउटै हो। र तपाईँहरू छुट्याएर दिन चाहनुहुन्छ भने बरु गरिब ज्वाइँलाई अथवा गरिब भान्जालाई बेसी दिनुहोस्, किनभने अरूलाई 500 दिँदा गरिब भान्जालाई 1000 दिनुभयो भने उहाँले 2-3 छाकलाई चामल किन्नुहुन्छ। त्यो कुरा बरु विचार गर्नु होला। धनी गाडीमा चढेर आउनेलाई गाडी भाडा उठाउन दिने होइन। यदि उहाँहरू कुनै ज्वाइँ भान्जा भान्जी आफन्तहरू चाहिँ गाडी भाडा उठाउँला अनि अथवा कोसेली पनि लग्ने चलन छ नि त, कोसेली लगेको पनि पैसा उठाउँला भनेर टिका लाउन आउनुभएको रहेछ भने उहाँहरू गलत हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो गलतको तपाईँहरूले साथ दिनुपर्छ भन्ने मलाई लाग्दैन। तर फेरि तपाईँसित टन्न सम्पत्ति छ, तपाईँलाई दक्षिणा दिँदाखेरि तपाईँलाई कुनै इम्प्याक्ट पर्दैन, तपाईँले ऋण लिनु पर्दैन, तपाईँको फ्युचरको डे टु डे तपाईँको खाना लाउन, व्यापार गर्न, केही गर्नलाई पनि दिएका 10,000, 15,000, 20,000, 1 लाख रुपियाँ दक्षिणा दिएर पनि तपाईँलाई केही पनि इम्प्याक्ट गर्दैन भने तपाईँलाई यो भिडियो वित्तीय साक्षरता सम्बन्धी भिडियो काम लाग्दैन, त्यो तपाईँले जति पनि दिन सक्नुहुन्छ। तर मैले यस्तो परिवारहरूलाई कुरा गर्दैछु, खास गरिकन मिडल क्लास, लोवर क्लासहरूको लागि, जसले चाहिँ दक्षिणा दिनका लागि ऋण गर्नुहुन्छ। मलाई केही दिन, मैले केही दिन भन्दा पनि मैले पोहोर परार जतिखेर म ब्याङ्कमा जागिर खान्थेँ, मलाई खुजुरा पैसा साटिदिनु भन्न आउँदाखेरि केसम्म भन्ने मान्छे भेट्यो भने बिचराहरूले यति दुःख गरेर काम गर्नुहुन्छ, ज्यालादारी मजदुरी अर्काको घरमा सरसफाइको काम गर्नुहुन्छ। उहाँले के भन्नुभयो भने टिका लाउन दशैँमा चाहिँ मिनिमम 25,000 रुपियाँ लाग्छ, मैले महिनामा 10,000 कमाउन गाह्रो छ, अनि पोहोर पनि टिको लाउनलाई लिएको ऋण लिएको पैसा तिर्नलाई यति लामो समय लाग्यो, कस्तो मुखै देखाउन लाज भयो, योपालि त 25,000ले पनि पुग्दैन, भाइको छोरीको बिहे भएको छ, नयाँ ज्वाइँ पनि आउनुहुन्छ, त्यसले गर्दा यो त 30-40 हजार छ मेरो दक्षिणामै जान्छ भन्नुभयो। मलाई यस्तो माया लाग्यो। मैले भने तपाईँ किन त्यति धेरै दक्षिणा दिनुहुन्छ त, कति दिनुहुन्छ भन्दाखेरि उहाँले त्यही भन्नु, होइन ज्वाइँहरू टाढाबाट आउनुहुन्छ, भाडै 1000-1500 भाडा लाग्छ, अब त्यस्तो ज्वाइँहरूलाई त अब दिनै पर्यो, 2000 2500 दिनु पर्यो, अनि अरूलाई पनि 1500 गर्दाखेरि त एकदमै धेरै पैसा जान्छ भन्नु हो। अब मलाई अचम्म लाग्यो, त्यस्तो बिजोगले खाने व्यवस्था गर्नुहुन्छ अनि उहाँहरू चाहिँ 2000 3000 ज्वाइँ आउनुहुन्छ भने दक्षिणा किन दिनु पर्यो, दक्षिणा त थोरै दिए भइहाल्यो, स्याम्पल हो। अझ मैले कुरा गर्दाखेरि मसँगै काम गर्ने भाइ बहिनीहरू जो नेवार समुदायबाट हुनुहुन्छ, उहाँहरूले त के भन्नुभयो भने नेवार समुदायमा त खासै त्यस्तो दक्षिणा दिने चलन छैन, ठुलो मान्छेहरूलाई दक्षिणा दिइँदैन, केटाकेटीहरूलाई दिन्छ, त्यही पनि 20-25 रुपियाँ, धेरै धेरै 50 रुपियाँ सम्म दक्षिणा दिन्छन्, बरु खाने ओर्ने मजाले गफसफ गर्ने टिका लाउने दक्षिणाको चलनै छैन भनेर भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो। र हामीले दिँदाखेरि पनि मेरो पनि कस्तो अनुभव छ भने म कलेज पढ्दा भन्दा पनि म काठमाडौँ आउनुभन्दा पहिले भनिसकेपछि अब जागिरै खाँदा पनि एकजना आफन्तकोमा हामी टिका लाउन जान्थ्यौँ। उहाँ धेरै नजिकैको आफन्त चाहिँ होइन, तर उहाँहरूले यति हत्ते यति मान्नुहुन्थ्यो। उहाँ मेरो हजुरबा पर्नुहुन्थ्यो साइनुले मावलपट्टिबाट, तर उहाँले यति हत्ते गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो। एक वर्ष हामी के भएर गएनौँ अनि यति गाली गर्नु, बाटैमा घर पर्थ्यो, हिँड्दाखेरि तिमीहरू दसैँमा टिको लाउन नआउने मेरोमा के हो भनेर थर्काउनुहुन्थ्यो। अनि हामी त टिको लाउन जान्थ्यौँ। उहाँले के गर्नुहुन्थ्यो भने 5 रुपियाँका नोट टन्न ल्याएर राख्नुभएको हुन्थ्यो, अनि टिको लाउन जोसुकै जाओस् लाइन लागेर टिको लगाइदिनुहुन्थ्यो। 5 रुपियाँ सबैलाई हातमा, खाम होइन हातमा सिधा 5-5 रुपियाँ राखिदिनुहुन्थ्यो। अब म त्यतिखेर विद्यार्थी हुँदा चाहिँ मलाई कस्तो लाग्थ्यो भने कति 5 रुपियाँ मात्र के दिनुभएको होला यत्रो सम्पन्न मान्छेले जस्तो लाग्थ्यो होइन। अनि पछि पछि म जागिरे भएपछि पनि म गएँ टिको लाउन, उहाँले 5 रुपियाँ नै दिनुभयो होइन। अनि म त्यतिखेर त मैले बुझिसकेको थिएँ एकदमै सही गर्नुभयो उहाँले भनेर मैले घरमा आएर पनि भनेँ, बुवाहरूलाई पनि भन्थेँ यस्तो यस्तो गर्नुहुन्छ, खासमा यसो गर्नुपर्ने हो भने, तर बुवाहरूलाई पनि त्यो कहिले चित्त बुझेन, दक्षिणा धेरै दिनुहुन्छ दिनुपर्छ भन्ने उहाँहरूलाई अहिले पनि लाग्छ होइन। अनि त्यसपछि म काठमाडौँ बसाइँ त नभन्नु, जागिरको क्रममा काठमाडौँ सरेर आएपछि मेरो नजिकैको आफन्तकोमा म टिको लाउन गएँ। उहाँले के गर्नुभएको थियो भने यो चाहिँ कति भन्दाखेरि 10 वर्ष जति अगाडिको कुरा हो। उहाँले 100-100 रुपियाँका नोट, नयाँ नोट टक्क चाङ लाएर राख्नुभएको थियो, खामसाम प्रयोग गर्नुहुन्न थियो, जम्मै जत्रासुकै मान्छे आए पनि त्यही 100 रुपियाँ सबैलाई डाइरेक्ट हातमा जमरासहित राखिदिनुहुन्थ्यो। उहाँ चाहिँ अब उमेरले धेरै सिनियर मान्छे होइन, मभन्दा 2-4 वर्ष मात्रै सिनियर हुनुहुन्थ्यो, साइनुले उहाँ सिनियर हुनुहुन्थ्यो। सो उहाँको पनि मैले त्यतिखेर एकदमै खुलेर प्रशंसा गरेको थिएँ, किनभने यसो चाहिँ गर्नुपर्ने हो, किनभने त्यो खाममा राखेर एउटालाई कति अर्कालाई कति दक्षिणा एकदमै टेन्सन लिएर दिनु लिनु हेर्नुभन्दा दक्षिणाको जुन महत्त्व हो त्यो बुझेर चाहिँ दक्षिणा दिएको सबभन्दा राम्रो हो भन्ने मलाई लाग्छ। तर मैले फेरि यति भन्दा भन्दै कस्तो हुँदो रहेछ भने मैले तपाईँहरूसित यो कुरा गरेँ नि, तर मैले नै यो कुरो व्यवहारमा उतार्न सक्दिनँ। त्यो कुरा चाहिँ फेरि तपाईँहरूले पनि मनन गर्नु होला र तपाईँहरूलाई पनि त्यो पिर पर्ला। र जसलाई दक्षिणा दिएका कारणले तपाईँको भोलि पर्सिको खर्च गर्नलाई कुनै इम्प्याक्ट पर्दैन भने तपाईँले दक्षिणा जति दिए पनि भयो, तर तपाईँलाई इम्प्याक्ट परिराखेको छ भने तपाईँले एकदमै कम दक्षिणा दिए हुन्छ, केही फरक पर्दैन। बरु तपाईँलाई एक अर्कालाई देख्दाखेरि इज्जत अप्ठ्यारो लाग्छ भन्ने हुन्छ भने 25-50 पैसामा खाम पाइहालिन्छ, खाम किनेर राख्ने, सबैलाई खाममा हालेर दिने। र जो मान्छेले दक्षिणा कम दिन्छ त्यो घरमा भनेर साँच्चै भित्रदेखि रमाइलोको लागि भन्ने अलग्गै कुरा हो, भित्रदेखि सम्झेर तपाईँका छोरीलाई, तपाईँका भान्जीलाई ज्वाइँहरूले अथवा कसैले त्यो खालको व्यवहार गर्दा रहेछन् भने उनीहरू चाहिँ त्यो पैसाका लोभी रहेछन् र तपाईँ कहाँ व्यापार गर्न आएका रहेछन्, श्रद्धापूर्वक टिको लाउन आएका होइन रहेछन् भनेर तपाईँले सम्झिनु भए हुन्छ र त्यसको लागि दक्षिणा बढाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। फेरि दोहोऱ्याएर भन्छु, तपाईँसित पैसा छ भने छोरी चेली भान्जा भान्जी नाति नातिना सबैको त्यसमा चाहिँ खुसी बाँड्नको लागि तपाईँले पैसा खर्च गर्न केहीले रोक्दैन। यो चाहिँ वित्तीय साक्षरताको एउटा अंश, एउटा शीर्षक भएकोले गर्दाखेरि मैले समय अनुकूल भनेर सेयर गरेँ। तपाईँले यसलाई अन्यथा नलिनुहोला। तपाईँले आफ्नो सम्बन्ध सुधार गर्न आवश्यक पर्ने कुराहरू पनि गर्नैपर्छ। तर यही कुराको चाहिँ तपाईँले धेरै सबैतिर प्रचार प्रसार मनन गराउँदै ल्याउनु भयो भने कुनै दिन यो दक्षिणामा कम्पिटिसन गर्ने अनि अनुहार हेरेर, गाडीमा चढेर आएको हेरेर, पढेको जागिरे फलानु ब्याङ्कको सिइओ अथवा फलानु कम्पनीको मालिक छ त्यसलाई चाहिँ बेसी दिनु पर्यो भन्ने टाइपले दक्षिणा दिने भन्ने जुन सोच छ त्यो सोचलाई सबै मिलेर परिवर्तन गर्न सक्नुपर्छ। र त्यसलाई चाहिँ एउटा मैले अघि पनि भने भौतिक एउटा प्रतिमाको रूपमा तपाईँले केही रुपियाँ दिनुलाई चाहिँ ठिकै हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, मैले धेरैजसो दक्षिणा कति दिने भन्ने विषयमा मात्रै दिने मान्छेहरूको लागि मात्रै जस्तो गरेर बोलेछु। लिने मान्छेहरू पनि तपाईँ यहाँ कसैलाई दक्षिणा दिँदै हुनुहुन्छ भने कतै मामा घर अथवा ससुराली कहीँ गएर तपाईँले पनि दक्षिणा लिँदै हुनुहुन्छ र तपाईँले आफूले चाहिँ मलाई दक्षिणा थोरै दिए जस्तो गुनासो लाग्छ, धेरै दिनुपर्ने हो जस्तो तपाईँलाई भित्र लाग्छ भने चाहिँ तपाईँमा आउनेले पनि त्यही सोच्छन्। त्यसले गर्दा तपाईँले के सोच्नु पर्यो भने दक्षिणा भनेको प्रतिमा एउटा स्याम्पल मात्रै हो। त्यसले गर्दाखेरि जति दिनुभयो त्यसलाई तपाईँले नहेरिकन पकेटमा हाल्ने अथवा हेर्नुभयो भने त्यसलाई त्यतिखेरै बिर्सिने गर्नुभयो भने चाहिँ मेरो विचारमा तपाईँलाई, मलाई, उहाँलाई सबैलाई त्यो कुरा फिल भयो भने त सबैको त्यही फिल भइहाल्यो नि, त्यसमा केही चेन्ज कसैलाई चेन्जै गर्नु पर्दैन। धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी विजयादशमी। तपाईँको पनि केही दक्षिणा सम्बन्धी अनुभवहरू छ भने सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, विमति छ भने विमति पनि दर्शाउन सक्नुहुन्छ। संस्कृति जोगाउँ, संस्कृतिले नै हामी तपाईँ सबैलाई चिनाउने हो भन्दै धेरै धेरै धन्यवाद।